साथीहरू, के तपाईको कुखुरालाई सिआरडीले निकै नै सताइरहेको छ? तपाई धेरै तनावमा हुनुहुन्छ? आजको भिडियोमा हामी सिआरडी को उपचारको बारेमा कुराकानी गर्नेछौँ। नमस्ते किसान टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। ब्रोइलर कुखुरा पालन सम्बन्धी विभिन्न जानकारीहरू तपाई समक्ष लिएर आउने क्रममा आज भने थुप्रै साथीहरूले मौसम एकदमै खराब भएको र टेम्परेचर पनि अप डाउन हुने, कहिले एकदमै चिसो हुने, कहिले तातो हुने, गर्मी एकदमै बढिरहेको र कुखुरामा एकदमै सिआरडी को समस्याहरू, सास फेर्न गाह्रो हुने समस्याहरू देखिएको कारणले यो बारेमा लौ न सर, कुन औषधि चलाउने होला, एउटा भिडियो बनाइदिनु होला भनेर भन्नुभयो। सो कारणले आज हामी सिआरडी को समस्या र यसको समाधानको बारेमा एउटा भिडियो लिएर उपस्थित भएका छौँ। नमस्ते किसान टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल। साथीहरू, सिआरडी भन्ने बित्तिकै क्रोनिक रेस्पिरेटरी डिजिज अथवा यो श्वास प्रश्वाससँग सम्बन्धित रोग हो। साथीहरू, सिआरडी लागेको कसरी थाहा पाउने पनि भन्नुहुन्छ कति साथीहरूले भने, कति साथीहरूले सिधै मेरो कुखुरालाई सिआरडी लागिसक्यो सर पनि भन्नुभएको छ। कुखुरालाई सास फेर्न एकदमै अप्ठ्यारो हुने, आ आ गर्ने, मुख आ आ गरेर सास फेर्ने, नाकबाट सास फेर्न नसक्ने, मुखबाट सास फेर्ने, सास फेर्न गाह्रो भएको जस्तो गर्ने। अब यस्तो भइसकेपछि दाना पानी पनि राम्रोसँग नखाइदिने, जसले गर्दा तपाईँको कुखुराको वृद्धि विकास पनि नहुने। यस्तो समस्याहरू आयो भने तपाईँले सिआरडी भएछ अथवा क्रोनिक रेस्पिरेटरी डिजिजले मेरो कुखुरालाई छोएछ भन्ने बुझ्नु पर्यो साथीहरू। अब यसका विभिन्न कारणहरू छन्। तपाईँको खोरको व्यवस्थापन राम्रो मिल्न सकेन, तपाईँको खोरमा राम्रोसँग अक्सिजनको पास हुन सकेन, अनि तपाईँको हावाहुरी चलेको बेलामा पनि तपाईँले हावाहुरी चलेको साइडबाट त्रिपालहरू खोलिदिनु भएको छ, सिधै हावाहुरी तपाईँको खोरभित्र छिर्यो अथवा कुखुरामा हावाहुरी प्रत्यक्ष रूपमा हावाहुरी छिर्यो, धुवाँ धुलोहरू छिर्यो भने, अथवा अहिले गर्मीको मौसम छ, कति साथीहरूको वरिपरि चाहिँ आगो बाल्ने अथवा जङ्गलमै पनि आगो लाउने, खेतीबारीको वरिपरि आगोहरू बाल्ने, झारहरू डढाउनको लागि आगो बाल्ने समस्याहरू आइरहेको छ। यस्तो क्रियाकलापहरू हुँदै गर्दा तपाईँको खोरभित्र धुवाँ छिर्ने गर्छ, जसले गर्दा पनि कुखुरालाई श्वास प्रश्वासमा निकै नै असर गर्ने गर्दछ। साथी, तपाईँको कुखुराले सास फेर्न गाह्रो भइरहेको कुरा त तपाईँले हेरेर नै थाहा पाउन सक्नुहुनेछ। कुखुरालाई राम्रोसँग हेर्नुभयो भने कुखुरालाई सास फेर्न एकदम गाह्रो भएको जस्तो, घाँटीमा एकदमै अप डाउन भइरहेको जस्तो, मुख पनि आ आ गर्ने र सास फेर्न गाह्रो हुने समस्या देख्न सक्नुहुनेछ। यस्तो समस्या भयो भन्ने बित्तिकै तपाईँको श्वास प्रश्वास सम्बन्धी समस्या भयो कुखुरालाई भन्ने बुझ्नुपर्ने हुन्छ। अब समस्या समाधान गर्नको लागि तपाईँले हावाहुरी आएको बेलामा जुन साइडबाट हावाहुरी आएको छ त्यो साइडबाट त्रिपाल बन्द गर्नु पर्यो। फेरि हावाहुरी बन्द हुने बित्तिकै चाहिँ तपाईँले त्रिपालहरू खोलिदिनु पर्यो। खोरमा राम्रोसँग अक्सिजनको पास गर्नु पर्यो। खोरमा भुस हाल्दाखेरि भुसको धुलोहरू कुखुरालाई नपरोस् भनेर कुखुराहरूलाई अर्को साइडमा हटाएर मात्रै बिस्तारै बिस्तारै भुस हाल्दै जानु पर्यो। त्यहाँनिर अलिकति होसियारी हुनु पर्यो साथीहरू। यी कुराहरूमा ध्यान दिनुभयो भने सिआरडीबाट मुक्त हुन सक्नुहुनेछ अथवा कुखुरालाई सिआरडीबाट जोगाउन सक्नुहुनेछ। तर कति साथीहरू, मैले अघिल्लो भिडियोहरूमा पनि बनाएको थिएँ, अहिले ह्याचरीबाट नै केही समस्या आइरहेको कारणले ह्याचरीबाट आइरहेका चल्लाहरूमा, भर्खरै आएका चल्लाहरूमा पनि सिआरडी को समस्याहरू देखिरहेको छ। थुप्रै किसान साथीहरूले हामीलाई यो बारेमा जानकारी गराउनु भएको छ साथीहरू। सो कारणले अब सिआरडी त लागिहाल्यो, लागिहालेपछि यसलाई निवारण गर्नुपर्ने हुन्छ साथीहरू। औषधि त खुवाउनै पर्यो। सकेसम्म ब्रोइलर कुखुरालाई एन्टिबायोटिकै नखुवाइकन तपाईँको निकाल्न सकियो भने ब्रोइलर कुखुराबाट तपाईँले राम्रो मुनाफा कमाउन सक्नुहुन्छ भने अब बिचमा एन्टिबायोटिक खुवाउन पर्यो, विभिन्न रोगहरूले सतायो भने मुनाफा घट्दै जाने हुन्छ र अलिकति हेरसहार राम्रोसँग पुगेन भने तपाईँ घाटामा शुद्ध जान सक्नुहुन्छ। सो कारणले गर्दा सिआरडी हुने बित्तिकै तपाईँले साथीहरू कुखुरालाई एन्टिबायोटिक दिनुपर्ने हुन्छ। टाइलोडक्स, टाइलो TYLODOX, टाइलोडक्स नामको एन्टिबायोटिक अथवा टाइलोसिन अथवा टाइलोडक्स भनेर आउँछ साथीहरू। टाइलोडक्स नामको एन्टिबायोटिक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यो पाउडरमा अथवा धुलोमा आउने गर्दछ। तपाईँले 1 लिटर पानीमा 1 ग्रामको दरले यो 50 ग्राममा पनि आउने गर्दछ, 100 ग्राममा पनि आउने गर्दछ साथीहरू प्याकेट। त्यसले गर्दा तपाईँले 50 लिटर पानी बनाउनु भयो भने 50 ग्राम, 100 लिटर बनाउनु भयो भने 100 ग्राम, 10 लिटर बनाउनु भयो भने 10 ग्राम अथवा 1 लिटरमा 1 ग्रामको दरले टाइलोडक्स हाल्न सक्नुहुनेछ भने सँगसँगै तपाईँले एउटा कफ सिरप पनि दिनुपर्ने हुन्छ, जसले चाहिँ तपाईँको कुखुरालाई घाँटीबाट श्वास प्रश्वास गर्नको लागि, श्वास प्रश्वासको लागि सजिलो होस्। जस्तो हामीलाई रुगाखोकी लागेको बेलामा हामीले सन्चो अथवा भिक्सको प्रयोग गर्छौँ, त्यसरी नै तपाईँले एउटा कफ सिरप प्रयोग गर्नुपर्ने हुन्छ। कफ सिरप पनि विभिन्न कम्पनीहरूले विभिन्न नामहरूमा निकालेका छन्। ब्रोमोकफ, रेस्प्रो, रेस्प्रोमेन्ट, कफ चेक भनेर विभिन्न नामहरूमा आउने गर्छन्। जुनसुकै कम्पनीको भए पनि तपाईँले एउटा कफ सिरप चाहिँ तपाईँको 2 लिटर पानीमा 1 एमएलको दरले हाल्न सक्नुहुनेछ भने टाइलोडक्स 1 लिटर पानीमा 1 ग्रामको दरले यो दुईटा मिसाएर तपाईँले लगातार 5 दिनसम्म दिनुभयो भने तपाईँको कुखुरालाई लागेको सिआरडी अथवा श्वास प्रश्वास सम्बन्धी समस्याबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। अब धेरै साथीहरूको कौतूहलता छ, गर्मी एकदमै बढिरहेको छ सर, दिउँसो एकदमै गर्मी छ, अनि टाइलोडक्स र तपाईँको यो कफ सिरप दिँदाखेरि ग्लुकोज दिन मिल्छ कि मिल्दैन पनि भन्नुभएको छ। टाइलोडक्स कफ सिरप चलाउँदा तपाईँले ग्लुकोज पनि चलाउन मिल्छ साथीहरू। सँगसँगै गएर तपाईँले स्ट्रेस निल पनि चलाउन मिल्छ, भिटामिन सी पनि मिसाएर चलाउन मिल्छ। अब बेलुकाको समयमा भने भिटामिन सी र ग्लुकोजको आवश्यकता पर्दैन साथीहरू। तपाईँको एरियामा एकदमै बढी तापक्रम छ भने तपाईँले टाइलोडक्स, कफ सिरप र भिटामिन सी, ग्लुकोज र स्ट्रेस निल सबै मिसाएर चलाउन सक्नुहुनेछ। यो सबै मिसाएर लगातार रूपमा चलाउनु भयो भने पक्कै पनि तपाईँको कुखुरामा सिआरडीको समस्याबाट तपाईँ बच्न सक्नुहुनेछ। सँगसँगै तपाईँको एरियामा 27-28 डिग्री सेन्टिग्रेडभन्दा माथि तापक्रम छ दिउँसोको समयमा भने तपाईँले तपाईँको एरियामा जुन बेलामा मस्त घाम चर्किन्छ अथवा जुन बेलामा अत्याधिक रूपमा गर्मी हुन्छ त्यो समयमा भने तपाईँले 3 घन्टा जति दाना ग्यापिङ गर्नुभयो भने एकदमै बेटर रिजल्ट आउँछ साथीहरू, अथवा 3 घन्टा जति फिडरहरूलाई माथि उठाएर राखिदिन सक्नुहुनेछ। यति गरेर तपाईँ सिआरडीको समस्याबाट मुक्त हुन सक्नुहुनेछ। तपाईँसँग पनि कुनै समस्या छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। युट्युबको सिधा मुनि कमेन्ट गर्नुहोला, पक्कै पनि तपाईँको कमेन्टको हामी रिप्लाई गर्नेछौँ, तपाईँको समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ। ब्रोइलर कुखुरा पालन सम्बन्धी विभिन्न जानकारीहरू नमस्ते किसान टिभीबाट दिँदै आइरहेका छौँ। हाम्रो अनुभवको आधारमा तपाईँले दिनुभएको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि नमस्ते किसान टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आजको यो भिडियोबाट क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेललाई बिदा दिनुहोस्। नमस्ते किसान, जय किसान।